नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा व्यापक रूपमा छलफल गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारको 2 वर्ष पुग्न लागेको छ। फागुन 3 गते केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेको 2 वर्ष पुग्दैछ। यो 2 वर्षमा उहाँ कति सफल कति असफल, उहाँले देश र जनताको लागि कति राम्रो काम गर्नुभयो, कति गर्न सक्नु भएन। आजबाट हामी लगातार बहस गर्नेछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष कार्यकालको। तपाईँ सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी यो देशको नेतृत्व सम्हालिरहेको छ, तर देशमा जनयुद्ध जनविद्रोह दिवस भोलि मनाइँदैछ प्रधानमन्त्री केपी शर्मा ओलीकै उपस्थितिमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ एमसीसीको यतिखेर नेपालमा गाउँदेखि केन्द्रसम्म, सहरदेखि बजार जताततै चर्चा छ। नेपाल कम्युनिस्ट पार्टीले एउटा कार्यदल बनायो र कार्यदलमा पनि अझै साँच्चीकै छलफल, निष्कर्ष र समाधानका उपायहरू निक्लिन सकेको छैन। बहस जारी छ कार्यदलमा। 3 जना नेताहरू हुनुहुन्छ, झलनाथ खनाल, प्रदीप गेवाली र भीम रावल। साँच्चीकै एमसीसी नेपाल कम्युनिस्ट पार्टीको लागि फलामको चिउरा हो त? अमेरिकाले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ, हामी कुनै पनि शर्त मान्दैनौँ, शर्त हामीलाई अस्वीकार अमेरिकाले भनिसक्यो। अब के होला त? नेपालले साँच्चीकै यथास्थितिमा त्यसलाई पारित गर्ला त? प्रतिनिधि सभाले सत्तापक्ष र प्रतिपक्षको कुरा मिलेको छ प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। ललिता निवास जग्गा प्रकरणमा जसरी अख्तियारले मुद्दा दायर गर्यो हाई प्रोफाइलका शीर्ष व्यक्तित्वहरूलाई, तर माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किन मुद्दा नहालेको अख्तियारले भनेर आज सर्वोच्चमा रिट पारेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामी हरेक दिन जनताका मुद्दाहरूमा समस्याका समाधानका उपायहरू खोजिरहेका छौँ। यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। पुरञ्जनजी, आराम हुनुहुन्छ?
हस्, नमस्कार। ठिक छ।
के छ देशको राजनीति कता जाँदैछ?
अब देशको राजनीति तपाईँले भनिहाल्नुभयो होइन, सबै सारा पृष्ठभूमि तयार गरेर एक पछि अर्को, अर्को पछि अर्को, पक्कै पनि त्यो चाहिँ शुभ सङ्केत होइन। देशवासी चाहिँ बहुमतको सरकारबाट गरेका अपेक्षा, भरोसा, विश्वाससँग आश्वस्त भएनन्, निराश भए,
किन निराश भए? के कारणले जनता किन निराश हुने?
डेलिभरी भएन।
अहिले हामीले जुन मतभेदको कुरा गरिरहँदाखेरि सरकार त शक्तिशाली छ नि त।
होइन, सरकारले थाहै पाएन के गर्नुपर्छ भनेर, थाहा नि भन्न भए जस्तो भयो। सरकारले के गर्नुपर्छ, कसरी काम छुट्याउनु पर्छ र जनता केमा चित्त बुझाउँछन् भन्ने कुरा नि थाहा भएन। मैले तपाईँकै यही इन्टरभ्यू मार्फतबाट भनेको थिएँ, यो सरकारको तीनवटा काम हो। पहिलो काम भनेको सरकारले आफ्ना अङ्गहरू, नेपालका चाहिँ कर्मचारी, नेपालका संवैधानिक अङ्गहरू, यिनीहरू मार्फतबाट दिने सेवा सुविधालाई जनताको सहज पहुँचमा पुगाउनुपर्छ भनेर एक। दोस्रो, सरकारले इनिसिएट गरेका परियोजनाहरू टाइममा पुरा गर्नुपर्छ। दुई, जस्तो मेलम्ची पुरै भएन, किन भएन जवाफ दिँदैन सरकारले। तेस्रो, ठिक छ, त्यसपछि चाहिँ यी चाहिँ हवाई जहाजका, पानी जहाजका, रेलवेका, कनेक्टिभिटीका कुराहरू चाहिँ यी सपना बाँड्ने कुरा सरकारको तेस्रो हो। अब एकातिर सरकारले जनताको पहुँच भएका, भनौँ न, अब चाहिँ कुनै पनि ठाउँमा अहिले जानुभयो भने अब जुन इस्यु आइरहेको छ ललिता प्रकरणदेखि लिएर सबै, जनता कुनै पनि सरकारी चाहिँ सेवा लिन भनेर गयो भने त्यहाँ या त चाहिँ सेवा पाउँदैनन् या त्यहाँ चाहिँ घुस दिनुपर्छ, हैन?
आर्थिक रूपमा हाम्रो देश तपाईँलाई थाहा छ आजको दिनमा छ नि, कहाँ छ? कमजोर छ कि सबल छ कि सक्षमतातिर गइरहेछ?
होइन, मलाई लाग्छ अब आर्थिक रूपले आज रोजगारी छैन, इकोनोमिक ग्रोथ चाहिँ अब सरकारले जुन लक्ष्य राखेको छ मिडल इन्कममा पुग्ने 2030मा, त्यहाँ 2 डिजिट ग्रोथ चाहिन्छ। सरकारले त्यतापट्टि ध्यानै दिएको छैन। यहाँ सबैको गुनासो अर्थमन्त्रीसँग होला, तर अर्थमन्त्रीलाई मात्रै दोष दिएर हुँदैन। प्रधानमन्त्रीले इकोनोमी लिडरसिप दिन सक्नुभएको छैन, पोलिटिकल लिडरसिप दिन नसकिरहेको अवस्था हो।
2 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल सफल होइन र? उहाँले राम्रो काम गर्नु भएको छैन आफ्नो कार्यकालमा?
छैन छैन,
धेरैले भन्छन् केपी शर्मा ओली सफल प्रधानमन्त्री भनेर।
होइन, उहाँले एउटा चाहिँ सफल काम के गर्नुभएको छ भने 2 वर्षमा टिक्नु भएको छ।
पुरञ्जनजी,
उहाँले चाहिँ प्रधानमन्त्रीले शक्ति आफ्नो हातमा बढाउनु भएको छ, तर त्यो बढाएको शक्तिले कुनै सदुपयोग गरेको छैन। सबै चाहिँ धेरै जस्तो चाहिँ प्रधानमन्त्रीले विभागहरूदेखि लिएर विभिन्न किसिमका संस्थाहरूको चाहिँ नेतृत्व चाहिँ प्राइम मिनिस्टर अफिसमा लिएर जानुभएको छ, त्यसले पनि डेलिभरी गर्न सकेको छैन। त्यसकारणले छैन। अब छैन भनेर मैले भनेर भएन, म त छ भन्दिउँला अरे, तर जनताले पत्याउनु पर्यो नि। जनताले अहिले जुन भरोसा र विश्वास गरेर दुई तिहाईको सरकार बनाए, त्यसमा यो सरकार फेल भएको छ।
तर धेरैको क्रिया प्रतिक्रिया तपाईँले राम्रोसँग हेर्नु भएको छ, धेरैले समीक्षा गर्छन्। केपी शर्मा ओलीको कार्यकालमा भ्रष्टाचार अन्त्यको लागि, न्यूनीकरणको लागि एउटा पहल भयो, त्यो सही हो। सुशासनको प्रत्याभूति प्रधानमन्त्री दिन सक्नुभयो, कर्मचारी तन्त्रमा अनुशासन छ, राम्रोसँग काम गरेका छन्।
त्यो त तर यो तिनटै कुरा छैन। सुशासन म कतै देख्दिनँ, मैले मात्रै भनेको होइन, प्रधानमन्त्री स्वयंको असन्तुष्टि पनि छ यसमा, आएको छ, सार्वजनिक भएको छ, भर्खरै भएको छ, म सरकारको कामप्रति सन्तुष्ट छैन भनेर। प्रधानमन्त्रीले मात्रै होइन, त्यो पार्टीको अध्यक्षले पनि भन्नुभएको छ, पुष्पकमल दाहालजीले, सरकार चाहिँ धेरै ठाउँमा प्रभावशाली हुन सकेन भनेर। अब रुलिङ पार्टीले भनिरहेको छ भने बरु प्रतिपक्षले त्यो जोडले भन्न सकिरहेको छैन जुन भूमिका प्रतिपक्षको हो। सरकारको बारेमा आजको दिनमा होला बाँकी 3 वर्ष गर्छु भनेर अगाडि बढ्ने हो भने 2 वर्ष खेर गयो,
तर समय त छ नि त, 3 वर्षमा जे पनि गर्न सक्छ सरकारले चाह्यो भने।
होइन 2 वर्ष हेर्नुहोस्, यो 2 वर्ष खेरै गयो।
लक्ष्य पुरा गर्नको लागि त सरकारलाई टाइम छ,
छ छ छ छ सरकारले चाह्यो भने
मौका पनि छ, अवसर पनि छ, चुनौतीहरू पनि होला।
सबभन्दा ठुलो त के छ भने सरकार थिर छ, पार्लियामेन्टमा बहुमत छ, प्रतिपक्ष यस्तो चाहिँ आरामदायक प्रतिपक्ष छ जसले सरकारले ल्याएका चाहिँ नीति कार्यक्रमलाई पनि समर्थन गर्छ, सरकारले चाहिँ ल्याएको चाहिँ के छ भन्दाखेरि चाहिँ एमसिसीलाई पनि चाहिँ सहयोग गरिरहेकै छ, होइन, पास गर्न ल्याएको। यस्तो घिउ प्रतिपक्ष, चक्लेट प्रतिपक्ष त मलाई लाग्छ नेपालको इतिहासमा 15 सालमा विश्वप्रसाद कोइरालाले पनि पाएका थिएनन्। बडो राम्रो प्रतिपक्ष छ, यसमा शेरबहादुरजीलाई धन्यवाद दिनुपर्छ।
तर प्रतिपक्ष र सत्ता पक्षको बीचमा लेनदेनमा सम्झौता भइरहेछ,
अब यो अनुमानका कुराहरू हुन् होइन, त्यो भन्न थालिसक्यो, मेरो कानमा पनि प्रशस्त यही पर्छ बिहान बिहान, होइन सबै कुरामा चाहिँ, होइन सबै कुरामा।
धेरैले भन्न थालिसके नि। बालुवाटार जग्गा प्रकरणमा पनि लेनदेन भयो, वाइबडी खरिदमा पनि लेनदेन भयो, भ्रष्टाचारका मुद्दाहरूमा पनि लेनदेन भयो, आर्थिक लेनदेनमा पनि।
अब होइन, जब प्रतिपक्षले जनताको बोली बोल्दैन, जब प्रतिपक्षले सरकार निरङ्कुशतातर्फ भनौँ न, अहिले आएका दुनियाँभरका बिलहरू जुन छन् व्यक्तिको स्वतन्त्रतालाई रोक्ने, प्रेसको स्वतन्त्रतालाई चाहिँ रोक्ने, यस्ता कुराहरूमा जब प्रतिपक्ष चाहिँ सत्ता पक्षको निरङ्कुशताको चाहिँ विरुद्धमा डटेर लड्दैन भने, जनताप्रति अनुत्तरदायी हुँदाखेरि पनि लड्दैन भने त्यो प्रतिपक्ष त प्रतिपक्ष होइन नि। आज प्रतिपक्ष भनेको त मिडिया मात्रै छ। आज नेपालको प्रतिपक्ष भनेको को हो? नेपाली काङ्ग्रेस चाहिँ कमजोर माथि खोइ त चाहिँ के अरे छाया सरकार पनि छ भन्ने कतैतिर कुनै दिन घोषणा भएको थियो क्यारे? कुनै छाया सरकारले कुनै छाया देखिँदैन, त्यसको कहीँ पनि देखिँदैन। त्यसले गर्दा प्रतिपक्ष चाहिँ छैन, प्रतिपक्ष
त्यसमा हाम्रो देशमा तपाईँले भन्नु लोकतान्त्रिक गणतन्त्र आजको दिनमा सबैको लागि सर्वस्वीकार्य हो, यसको विकल्प छैन।
त्यसको विकल्प छैन, त्यसको चाहिँ विकल्प छैन, त्यसको विकल्प छैन।
तर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले समाजवादको कुरा गरेको छ, साम्यवादको कुरा गरेको छ, लक्ष्य र गन्तव्य त अर्कै छ नि, तपाईँले हेर्नु भएको छ नि।
हेरेको छु मैले उनीहरूको
त्यसमा कति सफल होला सरकार?
होइन, सरकार त्यही बाटोमा हिँडेन, आफ्नै लक्ष्य र गन्तव्यको बाटोमा सरकार हिँडिदिएको भए होइन, समाजवाद समतामूलक चाहिँ समृद्धिको यात्रामा, समाजवादको यात्रामा यस्तो हुन्छ। समाजवादको सामान्य परिभाषा के हो भन्ने कुरा त दिल्लीको अहिलेको चुनावले देखिन्छ नि। दिल्लीमा दुईटा मेजर पार्टीहरू, मेन स्ट्रिम पार्टी कङ्ग्रेस र बीजेपी होइन, कङ्ग्रेस र बीजेपी दुवैजना आज हारेर एउटा आम आदमी पार्टी वैकल्पिक शक्तिले सरकार बनायो। किन भन्दा जनताको आधारभूत कुराहरू, पब्लिक स्कुललाई रिफर्म गरेर, पब्लिक हेल्थ पोस्टलाई रिफर्म गरेर, ट्रान्सपोर्टेसनलाई रिफर्म गरेर, यातायातलाई। आज नेपालमा चाहिँ हालत हेर्नुहोस् त, ल काठमाडौँकै हालत हेर्नु न, यहाँ पब्लिक स्कुलमा को पढाउन जान्छ? कुनै मन्त्री, सचिव, सहसचिव आज त अहिले त पिउनका छोरा छोरी पनि जाँदैनन् होला त्यहाँ। त्यसकारणले यो समाजवादको यात्रा के हो, कहाँबाट त्यो सुरु गरिन्छ भन्ने कुरा दिल्लीको निर्वाचनबाट थाहा हुन्छ। यो मेन स्ट्रिम पार्टीहरूले मात्रै नसकेको होइन, आफूलाई वैकल्पिक शक्ति भन्ने बाबुरामजीको पार्टी, अरू अहिले खुलेका रविन्द्र मिश्रजीको पार्टीहरूले पनि दिल्लीको चुनावमा कसरी केजरीवालको जित भयो भन्ने कुरा होइन, सामान्य कुराहरू उठाए उनले कसैलाई गाली गरेनन्।
ह्याट्रिक गरे केजरीवालले त।
उनले के भन्यो भने
केजरीवालले त तपाईँलाई थाहा छ ऐतिहासिक जित प्राप्त गरे नि, 3 पटक लगातार दिल्लीको मुख्यमन्त्री बन्यो नि।
ठुलो एकपल्ट अब सानो समयको लागि 45 दिन 42 दिनको लागि बने, दोस्रो किनभने बहुमत थिएन, फेरि चुनाव भयो अनि फेरि उनी आए। अहिले जितेको त तिनैपल्ट होला, तर दुईपल्ट चाहिँ अब दुईटा दोस्रो कार्यकाल सुरु भयो। अब
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थामा नेपालको राजनीतिको कुरा गर्दाखेरि एमसीसीको बारेमा जसरी चर्चा परिचर्चा र बहस भइरहेछ, कङ्ग्रेस र कम्युनिस्टको बिचमा एउटा सहमति सहकार्य भएको हो,
काङ्ग्रेसले त यसलाई आफ्नो एजेन्डा बनाएको छ नि।
किन एजेन्डा बनायो काङ्ग्रेसले, के कारणले? पुरञ्जनजी, तपाईँको विश्लेषण र निष्कर्ष के छ?
होइन, काङ्ग्रेसले यसलाई इनिसिएट गरेको हो, काङ्ग्रेसको पालामा यो सुरु भएको हो। काङ्ग्रेस यसै पनि के छ भन्दाखेरि चाहिँ यसको लिबरल भ्यालुहरू, यसको इन्टरनेसनल चाहिँ इन्स्टिट्युसनहरूसँग यसको आबद्धताहरू, वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर त्यहाँबाट आएका कुराहरूमा काङ्ग्रेसले हत्तपत्त आवाज उठाउँदैन। अझ अमेरिकन लबीबाट आएका कुरा, भारतीय लबीबाट आएका कुराहरू काङ्ग्रेसको एउटा ट्रेडमार्क छ के। ठिकै छ, काङ्ग्रेसले आफूलाई चाहिँ त्यतापट्टि चाहिँ समर्पण गर्नु जरुरी थिएन, कहीँ न कहीँ केही न केही किन यो चाहिँ नेपालको पार्लियामेन्टमा जानु पर्यो, यो कुरो काङ्ग्रेसले उठाउन सक्छ नि, सक्थ्यो होला नि।
केपी शर्मा ओली भन्दा शेरबहादुर देउवा 10 गुणा अगाडि हुनुहुन्छ क्या, 10 कदम अगाडि, तपाईँलाई थाहा छ।
अब होइन, मलाई थाहा छ शेरबहादुरजी चाहिँ राम्रै चाहिँ वेस्टर्न ब्लकसँग आफूलाई चाहिँ सामिप्यता राख्न खोज्नुहुन्छ। अब त्यो भ्यालुको
अमेरिकाको प्रभाव छ शेरबहादुर देउवामाथि, दबाब पनि छ,
अमेरिकाको प्रभाव शेरबहादुर देउवामाथि होइन, काङ्ग्रेसमाथि छ।
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा हो नि त, उहाँले नेतृत्व गर्नुभएको छ।
होइन, स्वाभाविक हो।
उहाँले अमेरिकाको कुरा हार्न सक्नु, टार्न सक्नुहुन्न, अस्वीकार गर्न सक्नुहुन्न।
होइन, शेरबहादुर देउपालाई मात्रै दोष, शेरबहादुर देउपालाई मात्रै दोष दिने होइन। खोइ त काङ्ग्रेसबाट विरोधै भएन नि। काङ्ग्रेस चाहिँ संसदीय दलमा यसको विरोध भएको छैन, छ र? मैले सुनेको छैन। काङ्ग्रेस पार्टीभित्र पनि यसको विरोध भएको छैन, सबैले आँखा चिम्लेर समर्थन गरेका छन्। मलाई लाग्छ कसैले कतिले पढेकै छैनन्, कतिले बुझेकै छैनन्। यो एउटा चाहिँ के छ भने अमेरिकाको एउटा दान कृपा आउँदैछ होइन, ठिकै छ, नलिनु पर्ने भन्नेको होइन, मैले लिँदा हुन्छ होला, तर के छ भने आँखा चिम्लेर किन लिने, एकपल्ट पढेर ल्याउने सबैले। यो अहिले यो राम्रो भएको छ। अमेरिकनहरूले के बुझिरहेको नि पार्लियामेन्टमा ल्याएर राखिरहेका छन्, पार्लियामेन्टको चाहिन्छ भनेर। आजसम्म कुनै पनि ग्रान्ट र चाहिँ लोन चाहिँ यो लेभलको डिबेटमा आएको थिएन, आएको थियो त थिए।
पहिलोपटक नेपालमा यो किसिमको डिबेट भयो, अमेरिकन अनुदान लिने कि नलिने भन्ने बारेमा।
आजसम्म गाउँ घर बस्ती सहरमा विदेशी सहयोग र विदेशी सहयोग लिने कि नलिने भनेर यो डिबेट चाहिँ मलाई चाहिँ सबभन्दा सुखद पक्ष हो यसको। यो डिबेट हुनुपर्थ्यो आजसम्म, किनभने आजसम्म विदेशी सहयोगले कुनै पनि देश बनेको छैन, कुनै पनि देश आफ्नै मेहनतले बनेको छ। पहिलोपल्ट नेपालमा कमसेकम अरू केही नभए पनि विदेशी सहयोग लिने कि नलिने भनेर डिबेट त चलाउनु नेपालमा, जसले बोले पनि। आज त गाउँघरमा पनि यो एमसिसीको बारेमा मान्छे बोल्न जान्ने भयो नि। भोलि हरेक सहयोग, चाहे त्यो लोनको रूपमा होस् चाहे त्यो दानको रूपमा होस्, आउने सहयोगलाई डिबेटमै हाल्नुपर्छ।
अहिले त गाउँघरमा पनि तपाईँलाई थाहा छ, किसानले पनि मलाई फोन गरेर भन्छ, ऋषि धमला चाहिँ एमसिसी भने के हो, पस्टाइदिनुहोस्, व्याख्या गरिदिनुहोस्, विश्लेषण गरिदिनुहोस्, नेताहरूलाई सोधिदिनुहोस्, प्रधानमन्त्रीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, उनीहरूको जिज्ञासा क्या।
होइन, तपाईँ त अब मिडियामा बस्नेलाई सोध्ने भइहाले। म अस्ति चाहिँ उहाँ सुदूरपश्चिमदेखि लिएर चाहिँ यहाँ पूर्वाञ्चलसम्म गएको थिएँ यसै भ्रमण गर्न भनेर। अहिले यो एमसिसीको चाहिँ यो ठिक बेठिक लामो तर्क हुनसक्छ, कहाँ कहाँ ठिक कहाँ कहाँ बेठिक यो पनि तर्क हुनसक्छ। तर एउटा कुरा चाहिँ के हो भने नेपालमा आउने चाहिँ फरेन एड, चाहे त्यो लोनको रूपमा आओस् चाहे त्यो ग्रान्टको रूपमा आओस्, यसलाई लिएर पब्लिक पहिलोपल्ट सचेत भएका छन्। यसलाई लिएर डिबेट चिया पसलमा भएको छ। नभए यो चाहिँ सधैँभरि अर्थमन्त्रीको र अर्थ सचिव र नेपालको फरेन एड डिभिजनको विषय मात्रै हुन्थ्यो। यो बडो सुखद चाहिँ एउटा चाहिँ समाचार के भएको छ भने आम नेपाली पनि यसमा जागरुक भए। यसको लागि चाहिँ अमेरिकाको त्यो सिनेटलाई जसले चाहिँ यो कन्डिसन राखिदियो पार्लियामेन्टमा पास गर्नुपर्छ भनेर, त्यो क्लजलाई धन्यवाद दिनुपर्छ कि नेपालीहरूले अब चाहिँ यसै चाहिँ बिना डिबेट चाहिँ कसैको पनि दान कृपा लिँदैनन् भनेर लिँदैन।
तर तपाईँलाई थाहा छ नि त, अमेरिकनहरूको त दृष्टिकोण आइसक्यो, हामी कुनै पनि नेपाल सरकारको शर्त मान्दैनौँ, ले हुन्छ नले हुन्छ, हामीलाई कुनै फरक पर्दैन।
ठिक छ, त्यो पनि राम्रो गरेछ उसले। अमेरिकन त्यो पोलिसी हो भने त्यो राम्रो हो। अब हेर्नु छ, के छ भन्दाखेरि चाहिँ नेपालमा कम्युनिस्टको दुई तिहाईको सरकार छ होइन, उसको शर्त त छन् नि। भारत एउटा कन्डिसन राखेको छ उसले, भारतको सहमति भन्ने राखेको छ खास गरी ट्रान्समिसन लाइनमा। उसले अर्को शर्त राखेको छ पार्लियामेन्टमा पास गर भनेको छ। उसले अर्को शर्त राखेको छ सम्पूर्ण अडिट हामी गर्छौँ भनेर होइन। यी शर्तहरू चाहिँ एउटा सोभरेन नेसनको लागि कुन कुन मान्य हुने कुन कुन अमान्य हुने, यो त अब टेस्टमा छ नि। टेस्टमा चाहिँ कम्युनिस्ट सरकार छ होइन।
त्यसो भए अमेरिकाले यदि आजको दिनमा जुन शर्त अगाडि सारेको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले स्वीकार्यो भने के हुन्छ भन्नुहोस् त भविष्यमा?
एज it is स्वीकार्यो भने मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो वर्तमान सरकारले अर्को सरकार फेरि बनाउनुको लागि त्यसपछि हुने 3 वर्षपछि हुने चुनावको लागि चाहिँ त्यति सजिलो नहोला। तत्काललाई त केही हुँदैन, किनभने अर्थमेटिक छ, गणितले चाहिँ अगाडि छ। तर कहीँ न कहीँ केही न केही नेपाली मानसपटलमा यिनीहरूको राष्ट्रवाद चाहिँ एकपल्ट फेरि चाहिँ उग्रिन्छ। भारतले चाहिँ यसमा सहमति, भारतको सहमति लिनुपर्ने, यो प्रोजेक्टमा पार्लियामेन्टबाट पास गर्नुपर्ने होइन। मलाई पार्लियामेन्टबाट पास गर्नुपर्ने कुराको एकदम मलाई चाहिँ यो चाहिँ चाख लाग्दो लागेको छ, किनभने यति डिबेट
यो त राम्रो पक्ष हो नि त। प्रतिनिधि सभाले पारित गर्नको लागि जसरी अहिले रस्साकसी चलिरहेको छ नि, गर्ने कि नगर्ने भनेर बहस जारी छ। तपाईँलाई थाहा छ अमेरिकाले भोलि नेपाललाई विश्वास गर्ने आधार बन्छ, यो पारित भएन भने समस्या आउँदैन।
त्यो त आउन सक्छ, त्यो त आउन सक्छ।
आगामी दिनमा छ नि उनले सहयोग नगर्न पनि सक्छ, नेपाल अनुदान नदिन पनि सक्छन्,
त्यसको लागि चाहिँ यो होइन, त्यसको लागि यो सरकार तयार के हुनुपर्छ भने कि त आफ्नो कन्डिसनमा यो एमसीसी ल्याउनु पर्यो, कि अमेरिकाले दिएको सबै कन्डिसन मानेर अगाडि बढ्नु पर्यो। आफ्नो कन्डिसनमा राख्दाखेरि अमेरिकाले नमान्न सक्छ होइन, उसले दिएको हुबहु राख्दाखेरि आफ्नो राजनीति बिग्रिन सक्छ। कुन बाटो जाने, बाटो कुन जाने हो, अब बिचको बाटो निकाल्ने सक्ने क्षमता छ भने त्यही हो राजनीति,
तर त्यसमा छ नि आजको दिनमा कति सफल कति असफल अहिलेको नेतृत्व तपाईँलाई थाहा छ।
त्यही हो राजनीति। तर
हाम्रो देशका नेतृत्व तीनजना नेता केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको कोर्टमा बल छ,
आजको दिनसम्म त्यतापट्टिको होमवर्कै भएको छैन, होमवर्कै भएको छैन। त्यसले गर्दाखेरि चाहिँ राजनीति बिग्रिन सक्छ नेपाल कम्युनिस्ट पार्टीको। अमेरिकाको चाहिँ शर्तहरू चाहिँ नमान्दाखेरि चाहिँ अब नेपालमा अमेरिका मात्रै होइन नि, नेपालमा आउने चाहिँ वेस्टर्न सेक्टरबाट आउने जति पनि सहयोग छ त्यो भनेको वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफ, एडिबी, वेस्टर्न कन्ट्रिजका सहयोगहरू ती सबैमाथि चाहिँ एकपल्ट रिभिजिट गर्छन् वेस्टर्नहरूले। किनभने अनि प्रतिबन्धै लाउला नलाउला थाहा छैन, तर के छ भने नेपाललाई ट्र्यापमा पार्न सक्छन्।
प्रतिबन्ध पनि लगाइदिन सक्छ, नेपाल नदिने भने भन्न पनि सक्छन्। त्यतिखेर
यस्तो भएको छ संसारमा, यस्तो भएको छ। त्यस कारणले चाहिँ अब यो लामो विषय हो, बहस हो। एमसीसीका कुरा तपाईँले अघि भन्नुभएको सबै तपाईँले राष्ट्रिय एजेन्डाहरूलाई बडा फोर्सफुली राख्नुभएको छ। त दुई आज फेरि यो सरकारलाई चाहिँ समस्या त्यहाँ मात्रै छैन, समस्या ठुलो के छ भने यो एमसीसीमा यति ठुलो डिबेट पनि नहुन सक्थ्यो होला। सरकारको प्रतिको जनताको भरोसा र विश्वास तिनटै सेक्टरमा, पोलिटिकल सेक्टरमा यो एकदम कन्ट्रोल मेकानिजममा जाँदैछ, यसले लिबरल भ्यालुलाई चाहिँ अप्ठ्यारो पार्दैछ भन्ने चाहिँ यसले इनिसिएट गरेका बिलहरू हेरेर जो छ अहिले बिलहरू, इकोनोमिकली यो सरकारको भट्टा बसिरहेको छ, अर्थमन्त्रीले पनि रोइरहेका छन्, प्राइम मिनिस्टरले पनि चाहिँ समृद्धिको यात्रा पुगेन, यो गर्न सकिएन, अप्ठ्यारो भइरहेछ भनेर भनिरहेका छन् होइन। इकोनोमिकली, सोसियली पनि म तपाईँलाई भन्छु, सोसियली पनि यो सरकारले एउटा भनौँ न एउटा समतामूलक समाज निर्माण गर्नको लागि जुन समाजवाद उन्मुख यात्रा भनेको छ त्यसमा फिटिक्कै काम गर्न सकेको छैन। त्यसको पछाडिको कारण, त्यसको उदाहरणको रूपमा पब्लिक स्कुल रिफर्म केही भएको छैन, तपाईँलाई ड्रिङ्किङ वाटरमा केही काम भएको छैन, पब्लिक ट्रान्सपोर्टेसनमा केही छैन, करप्सनमा केही भएको छैन। अनि यो कसरी चाहिँ यो चाहिँ यो सोसियली, पोलिटिकल र इकोनोमिकली यो सरकारले भोलि चाहिँ आफ्नो मुख देखाउने भनेको नि
एउटा निष्कर्षमा आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँले एउटा नेपाली जनतालाई आश्वस्त र विश्वस्त पारिदिनुहोस् न त। ठ्याक्कै हामी कुरोको चुरोमा छौँ। पुरञ्जन आचार्यजी, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार छ, केपी शर्मा ओली तपाईँले सफल प्रधानमन्त्री भन्न सक्नु भएन,
भन्ने आधार उहाँले दिनु भएन। म भन्न चाहन्छु भने प्रचण्डजीको त राज्य सत्तामा चाहिँ मैले
प्रचण्ड सफल कि असफल? तर पार्टीको अध्यक्ष त हो नि उहाँ सत्तारूढ दलको।
पार्टीको अहिले भूमिका खास केही छैन। म त्यो कुरा पार्टी, यो देश कम्युनिस्ट चाहिँ संविधानबाट निर्माण भएको होइन, पार्टीको अध्यक्ष प्रधानमन्त्री थपना होइन। यो देश ड्राइभ गर्ने, मलाई ड्राइभ गर्ने, मलाई डेलिभरी गर्ने काम प्राइम मिनिस्टरको। म त्यो कम्युनिस्ट पार्टीको अध्यक्षबाट केही पनि आश गर्दिनँ, उहाँले केही पनि गर्न पनि पाउनुहुन्न, संविधान त पाउनुहुन्न उहाँले गर्नलाई। यो देश चाहिँ कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको अध्यक्षले चलाउने देश होइन यो। उहाँले पार्टी चलाए हुन्छ, तर देश चलाउनुको लागि मलाई नेपाली जनताले छानेको, दुई तिहाईबाट प्राइम मिनिस्टर भएको खड्ग ओलीजीकै काम हो। उहाँ मेरो पनि प्राइम मिनिस्टर हो, तर मेरो पार्टी अध्यक्ष चाहिँ उहाँ पुष्पकमल, म उहाँबाट अपेक्षा गर्दिनँ।
शेरबहादुर देउवा कति सफल कति असफल 2 वर्षमा प्रतिपक्ष दलको नेताले?
अनि प्रतिपक्षको रूपमा उहाँ त्यति नै असफल हो।
सफलताको एउटा पनि सिँढी म उहाँबाट चाहिँ अगाडि बढेको देख्दिनँ होइन। अब त्यसले चाहिँ दुर्भाग्यले चाहिँ काङ्ग्रेसले यत्रो सुवर्ण अवसर पाएको थियो प्रतिपक्षको रूपमा आफूलाई अहिले चाहिँ प्रमाणित गरेर भोलिको 3 वर्षपछिको र स्थानीय निकायमा 2 वर्षपछिको त्यहाँ काङ्ग्रेस, समग्र काङ्ग्रेस एकपछि अर्को गर्दै जनताबाट तिरस्कृत र निराशा हुँदैछ। अहिले पनि प्रतिपक्षको रूपमा काङ्ग्रेस चाहिँ सबल होस्, सक्षम होस्, अहिले पनि यो सरकार बाँकी 3 वर्षको अवधिमा राम्रो काम गरोस्, यो मेरो कामना हो। किनभने यो देशमा स्टेबिलिटी चाहिन्छ, जनताले छानेको सरकार छ। यदि म डेमोक्रेसी मान्छु भने सरकार 5 वर्ष टिकोस् भन्ने चाहन्छु। खड्ग ओलीजीले 3 वर्ष सुशासन गर्नुहोस्, राम्रै शासन गर्नुहोस्, यो मेरो कामना हो।
तपाईँलाई थाहा छ ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि मुद्दा चलाउनु पर्छ भनेर सर्वोच्चमा रिट पर्यो नि, यो सही कि गलत?
होइन, यहाँ रुल अफ ल चाहिन्छ, कानुनी शासन र त्यो शासनको मापदण्ड सबैलाई समान रूपले त्यसले चाहिँ ट्रिट गर्नुपर्छ। र जुन ढङ्गले चाहिँ कानुनी शासनको अवमूल्यन भएको छ अहिले ललिता निवास प्रकरणमा, कि चाहिँ कसैलाई काखा कसैलाई पाखा भएको छ, यो भ्रष्टाचार भन्ने कुरा नितान्त हेर्नुहोस् व्यक्तिगत चाहिँ कुरा हो, यसमा कुनै पार्टी मुछिन जरुरी थिएन। काङ्ग्रेसले पछिल्लो खेप गरेको निर्णय ठिक छ। विजय गच्छदारले यो अख्तियारको केसमा आफैले लड्छन्, लड्नुपर्छ उनले, ठिक छ त्यो, उनले त्यो च्यालेन्ज लिएका पनि छन्।
तर कङ्ग्रेसले बोके नि त विजय कुमार गच्छेदारलाई काँधमा हालेर,
काङ्ग्रेस होइन जति बोको त्यो गल्ती गरो, राजनीतिक रूपले चाहिँ काङ्ग्रेसले लड्छु भनेको छ, त्यो ठिक स्ट्यान्ड छ। राजनीतिक रूपले, व्यक्तिगत रूपमा यो लडाइँ चाहिँ विजय गच्छदारले लड्छन्, तर अगर यसमा राजनीतिक रूपले चाहिँ कानुनको नजरमा सबै समान छैनन् भने त्यो लडाइँ चाहिँ काङ्ग्रेस पार्टीले लड्नुपर्छ, त्यो विभेद चाहिँ गर्न पाइँदैन। अर्थात् रुल अफ लमा एउटालाई काखा एउटालाई पाखा गर्न पाइँदैन। त्यो स्ट्यान्ड चाहिँ फेरि पछिल्लो चाहिँ काङ्ग्रेसको निर्णय चाहिँ बुद्धिमत्तापूर्ण छ। त्यसै कारणले सायद होला पार्लियामेन्ट पनि अवरोध हट्यो। राम्रोलाई राम्रो भन्नुपर्छ।
त्यसो दोषी को त, माधव कुमार नेपाल कि बाबुराम भट्टराई कि विजय कुमार गच्छेदार?
अब हेर्नुहोस्, त्यसको चाहिँ अब नेपालको राजनीतिको चाहिँ समग्र सिस्टम चाहिँ नेपालमा म पनि अब चाहिँ भवितव्यले भनौँ या अब कुनै प्रकरणमा सिंहदरबारमा 2-4 वर्ष बस्ने अनुभव गरियो होइन गिरिजाप्रसाद कोइरालासँग। मलाई चाहिँ के लाग्छ भने अहिलेको जुन सिस्टमभित्र बसेर चाहिँ खड्ग ओलीजीले या हिजो गिरिजाप्रसाद कोइरालाले या जुन ढङ्गले चाहिँ अब अरू प्राइम मिनिस्टरहरूले सबै प्रधानमन्त्रीहरू नेपालमा असफल एकपछि अर्को किन भइरहेका छन् भने हाम्रो सिस्टमै करप्ट छ। यो करप्ट सिस्टमबाट चाहिँ निस्किनको लागि पोलिटिक्सलाई चाहिँ पुरै सर्जरी गर्नुपर्छ नेपालको। यो अहिले
अहिलेको लिडरसिपले त गर्न सक्दैन सर्जरी भ्रष्टाचारको बारेमा।
होइन, दुई तिहाईको कामै त्यही थियो, दुई तिहाईको कामै त्यही थियो। अहिलेको अपेक्षा भनेको चाहिँ खड्ग ओलीजीको 2 वर्ष अगाडि मैले गरेको अपेक्षा भनेको उहाँले यसमा हात हाल्नुहुन्छ। अहिलेको यो सिस्टम जुन छ, नेपालको जुडिसियरी लेथार्जिक छ, नेपालको ब्युरोक्रेसी टप लेभलको करप्सनमा छ, त्यसमा कसैले रोकेर पनि त्यो अहिले रोकिरहेको छैन होइन। मतलब नेपालको पब्लिक इन्स्टिट्युसनहरू सबै डिफङ्क्ट छन्, पुलिस नेपालको चाहिँ अब भन्नुहोस् न तपाईँलाई चाहिँ त्रिभुवन विश्वविद्यालयदेखि कुन कुन कुरा विश्वविद्यालय जस्तो संस्थाको त्यो हविगत छ होइन। त्यसकारणले यी सबै कुरालाई चाहिँ प्रधानमन्त्रीले एउटा नयाँ ढङ्गले नयाँ दिशा दिनुहुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि दिनुपर्छ, अहिले पनि उहाँले पनि दिनुपर्छ। म भन्छु केपी ओलीको जिम्मेवारी उहाँको स्वास्थ्य ठिक होस् र उहाँले यो देशलाई धेरै केही गर्नु पर्दैन। केजरीवाल दिल्ली जस्तो ठाउँमा पानी खान दिन्छु र चाहिँ पब्लिक स्कुल ठिक पार्छु भन्दाखेरि चाहिँ दोहोऱ्याएर तेह्राएर दिन्छन् भने खड्ग ओलीजीले त्यसबाट शिक्षा लिनुपर्छ। यहाँ जरुरत त्यसैमा छ, समाजवाद त्यहीँबाट आउँछ। आज तहस नहस भएको छ लोवर क्लास र मिडल क्लास नेपालको सारा उसको इन्कम केमा जान्छ भने शिक्षा र स्वास्थ्यमा जान्छ, अर्को ट्रान्सपोर्टेसनमा जान्छ होइन। दुःख छ कहीँ न कहीँ समाजवादको एबिसिडी त सुरु गर्नु पर्यो नि यो सरकारले। कम्युनिस्ट सरकार के नाममा राख्ने यसलाई? ल काङ्ग्रेस त वेस्टर्न ब्लक भयो अरे, काङ्ग्रेसले भयङ्कर ठुलो एक्सट्रिम लिबरलाइजेसन गर्यो अरे, जहाँ उसले चाहिँ त्यो चाहिँ कम्पिटिसनमा नआउने जनतालाई उसले हेर्नै छोड्यो अरे। तर कम्युनिस्ट फिलोसफी बोक्ने, समाजवादको संवैधानिक व्यवस्था गर्ने, समानताको नारा दिने, यी त्यसको चाहिँ एबिसिडी पनि थाहा नभइकन यसरी यो देशलाई चाहिँ लथालिङ्ग पार्ने काम गर्ने हो भने मलाई त दुर्भाग्यले के लाग्छ भने यो कम्युनिस्ट चाहिँ मार्क्स पनि आज रुँदो होला नेपाल हेरेर। अगर मार्क्स चाहिँ कुनै आत्मा परमात्मा भएर बसेका छन् कहीँ भने र नेपालको कम्युनिस्टहरूको दुर्दशा देखेर या भन्नुहोस् न चाहिँ कम्युनिस्ट पार्टी यहाँ मेडिकल कलेज खोल्नको लागि झगडा गरेर बस्छ, चाहिँ गोविन्द केसीमाथि चाहिँ उसले चाहिँ कस्तो छ भने चाहिँ रिभेन्जको चाहिँ एउटा चाहिँ उ लिन्छ, उनले चाहिँ सस्तोमा हायर चाहिँ एजुकेसन मेडिकल एजुकेसन हुनुपर्छ भन्दाखेरि त्यो त एउटा क्युबामा के छ भने त सारा चाहिँ मेडिकल कलेजहरू चाहिँ राम्रो छ नि, त्यहाँको मेडिकल लाइन त सबै कसले चाहिँ गरे, सरकारले गरेछ। त कहीँ न कहीँ सरकार समाजवाद उन्मुख छ भनेर देखाउने ठाउँ भनेको शिक्षा, स्वास्थ्य, यातायात बेसी कुराहरू त हो नि। अब हावा भोलि महँगो भयो भने के गर्ने भन्नुहोस् त, त्यो मात्रै बाँकी छ। हावा भोलि महँगो भयो, गरिबले सासै नफेर्ने, ती ठाउँको ठाउँमै मर्ने, अब त्यो मात्रै त बाँकी छ नि। शिक्षा महँगो भयो, पानी महँगो भयो, सक्नेले पो त मिनरल वाटर खाइरहेछन् त, नसक्नेले त्यही फोहोर पानी खाएर चाहिँ मरिरहेछन्। त्यसकारणले सरकार अहिले पनि सचेत हुनुपर्छ, समाजवाद उन्मुख हुनुपर्छ, समृद्धिको यात्रामा जानुपर्छ। मेरो चाहिँ तपाईँको टेलिभिजन मार्फत अनुरोधै हो यो।
Thank you so much पुरञ्जनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.